नमस्कार भक्त सज्जनवृन्द, के तपाईले कहिल्यै सोच्नु भएको छ कि तपाई यसै आमाको अथवा चाहिँ यही परिवारमा यही आमाको गर्भबाट किन जन्मनुभयो, यही पिताको घरमा किन आउनुभयो? संसारमा करोडौं परिवारहरू छन्, अरबौं गर्भहरू छन्, तैपनि तपाईको आत्माले ठिक यी दुईटा मानिसहरूलाई किन रोज्यो? हामी यसलाई आज के भनेका छौँ? यो संयोग हो भनेर भन्छौँ। हामी भन्छौँ कि यो त केवल जेनेटिक्स हो भन्छौँ, केवल यो बायोलोजी प्रक्रिया हो भन्छौँ, यो त इकोसिस्टममा हुने जन्म मृत्युको कुरा हो भन्छौँ। तर के हुन्छ यदि मैले तपाईलाई यो तपाईको जन्म कुनै दुर्घटना थिएन, यो एउटा तपाईले बाचा गर्नुभएको थियो, तपाईले कुनै एग्रिमेन्ट गर्नुभएको थियो, एउटा गोप्य, त्यो पनि कार्मिक अनुबन्ध, जुन तपाईको आत्माले जन्म लिनुभन्दा पहिले नै त्यो एग्रिमेन्टमा साइन गरिएको थियो। यो कुरा बुझ्नु जरुरी छ। पश्चिमी विज्ञानले भन्छ कि परिवार भनेको डिएनए को एउटा चेन्ज मात्रै हो। आमा बाबु मिल्छन्, क्रोमोजोम्स मिक्स हुन्छ र एउटा नयाँ मानिस बन्छ, त्यति नै कुरा हो। तर हाम्रो प्राचीन ऋषिमुनिहरूले यो पुरै खेललाई एकदमै फरक नजरले हेरे। उनीहरूले भने कि यो शरीर चाहे जेनेटिक्सबाट बनेको होस्, तर यो आत्मा कहिल्यै पनि यो र्यान्डम आउँदैन। हरेक आत्मा एउटा हिसाब लिएर आउँछ, एउटा पुरानो बाँकी खाता, जसलाई संस्कृतमा अथवा चाहिँ नेपालीमा ऋण भन्ने गरिन्छ, ऋण लिएर आउने गर्दछ। तपाईँ जहाँ जसरी जिउनु भएको छ, तपाईँले जे गरिरहनु भएको छ, तपाईँसँग जो साथमा छ, यो सबै पूर्वजन्मको कमाई हो। यहाँहरूले पूर्वजन्ममा गरेका कामहरू, गरेका कर्महरू, स्थिर कर्महरू यहाँ आएर देखिने गर्दछन्। आज मैले यहाँहरूलाई त्यो सबैभन्दा गहिरो, सबैभन्दा डरलाग्दो रहस्यलाई एउटा डिकोड गर्दैछु, जुन सायद तपाईँले कहिल्यै यसरी सुन्नुभएको थिएन। हामी बुझ्छौँ तपाईँको आत्माले तपाईँका आमा बाबु, तपाईँका दाजुभाइ, दिदीबहिनी, यहाँसम्म कि तपाईँका सबैभन्दा नजिकका शत्रुलाई पनि किन रोज्यो? हामी यो विषयमा आज छलफल गर्छौँ। कसरी दुई आत्माहरू जन्मौँ जन्मसम्म एक अर्काको पछि लाग्छन् त, र सबैभन्दा अन्त्यमा हामी त्यो विद्रोहीहरूको चाहिँ पछाडि लाग्छौँ। यहाँका विद्रोहीहरू धेरै छन्, धर्मका नाममा विद्रोह गर्नेहरू, जुन आत्माका विषयमा चाहिँ खण्डन गर्नेहरू, शरीरका विषयमा खण्डन गर्नेहरू हरेक छन्। अब यस्ता चाहिँ पाखण्डीहरूको पछि लागेर हामी जाने हो अथवा चाहिँ हामीले आफ्नो आत्मालाई बुझ्ने हो, यो विषयमा जान्ने कोसिस गरौँ। जसले परिवारलाई सिधै शब्दमा एउटा चाहिँ जाल भनेका छन्। हाम्रा ऋषिमुनिहरूले यो परिवार भनेको एउटा जाल हो, एउटा माया हो, जसले हामीलाई बन्धनमा पारेको छ, एउटा जेल जस्तै हो, जसले हामीलाई अनुबन्ध रूपमा अगाडि सारेको छ। त्यसैले यदि तपाईँले कहिल्यै आफ्नो परिवारमा यहाँहरूले चाहिँ त्यस्तो खालको महसुस गर्नुभएको छ अथवा चाहिँ यो बन्धन हो, यो के हो, यो जाल हो, यो गर्नुभएको छ, यदि तपाईँलाई कहिल्यै लाग्यो कि तपाईँ यहाँ फस्नु भएको छ भने यहाँहरूलाई यो भिडियो मैले जुन कुरा गर्दैछु यसले हजुरलाई पक्कै पनि आँखा खोलिदिनेछ। सबैभन्दा पहिला त हामी यो शब्द बुझौँ कि ऋण, यसलाई हामीले चाहिँ नेपालीमा कर्जा पनि भन्ने गर्छौँ, तर वैदिक दर्शनमा ऋणको अर्थ केवल पैसाको उधारो मात्र होइन, यो ऊर्जाको बाँकी अंश पनि हो, एउटा अधुरो हिसाब जुन दुई आत्माको बीचमा विगतका जन्महरूदेखि चलिरहेको छ। कल्पना गर्नुहोस् कि आत्मा एउटा बैंक खाता हो। हरेक जन्ममा तपाईँले केही मानिसहरूबाट लिनुहुन्छ र केही मानिसहरूलाई दिनुहुन्छ। प्रेम, पीडा, मद्दत, धोका, बलिदान, क्रूरता, यो सबै खातामा यहाँहरूको कैद भएर बस्छ, जम्मा भएर बस्छ, सेभ भएर बस्छ। जब एउटा जन्म सकिन्छ तब यो खाता बन्द हुँदैन। यो केवल पच मात्रै हुन्छ अथवा पुस मात्रै हुन्छ, पच गरे जस्तै मात्रै हुन्छ। जब जन्म सुरु हुन्छ यो सबै कुरा खातामा फेरि जम्मा भएर बस्छ। त्यसैले आत्माले त्यही मानिसहरूलाई फेरि खोज्छ जससँग उसको हिसाब अधुरो रहेको छ अथवा चाहिँ अघिल्लो जन्ममा अधुरो रहेको थियो। यो कुरा अत्यन्तै बुझ्न जरुरी छ। भगवद् गीता र गरुड पुराण दुवैमा यो सिद्धान्त बारम्बार दोहोर्याइएको छ कि बिना कुनै पुरानो कारणको कुनै पनि आत्मा अर्को आत्माको नजिक आउँदैन। यदि आज तपाईँको कुनै मानिसहरूसँग गहिरो प्रेम छ भने बुझ्नुहोस्, विगतको जन्ममा तपाईँले उसको लागि केही ठुलो त्याग गर्नुभएको छ अथवा गर्नुभएको थियो। र यदि आज कुनै मानिसले बिना कारण तपाईँसँग घृणा गर्छ वा तपाईँलाई लगातार दुःख दिन्छ भने यो पनि एउटा हिसाब हो जुन उल्टो दिशामा चुक्ता भइरहेको छ। प्रेम र घृणा दुवै ऋणका दुई रूप हुन्। फरक केवल यति हो कि एउटा मिठो ऋण हो भने अर्को तितो ऋण हो। यो विषयमा यहाँहरूले जान्नुहोस्। अब यहाँहरूलाई चाहिँ सबैभन्दा ठुलो प्रश्न आउँछ कि परिवारको चुनाव अथवा चाहिँ परिवार कसरी चुन्ने, कसरी चुनिएको हुन्छ। गरुड पुराणमा एउटा धेरै गहिरो वर्णन छ कि त्यो हो चाहिँ मृत्यु। मृत्युपछि आत्मा केही समयका लागि एउटा सूक्ष्म अवस्थामा रहन्छ। यो अवस्थामा उसले आफ्नो अर्को जन्मको दिशा तय गर्छ, तर यो दिशा र्यान्डम हुँदैन। यो त्यो आत्माको पुरानो कर्महरू, पुराना सम्बन्धहरूको कम्पनको आधारमा तय हुने गर्दछ। जसरी एउटा चुम्बकले फलामलाई तान्छ, त्यसरी गरी नै सामान यो चाहिँ कार्मिक फ्रिक्वेन्सी भएका आत्माहरूले एक अर्कालाई तान्ने गर्दछन्। सोच्नुहोस्, अब हजुरको आमा अथवा चाहिँ हजुरको बुवा अथवा हजुरको परिवार, एकपटक सोच्नुहोस्, तपाईँको आमाको आत्मा र तपाईँको आत्माको बिचको बन्धन यो जन्ममा मात्र बनेको होइन। सायद विगतको जन्ममा उहाँ तपाईँकी छोरी हुनुहुन्थ्यो र तपाईँ उहाँका बुबा हुनुहुन्थ्यो। सायद कुनै जन्ममा तपाईँ दुवै साथी हुनुहुन्थ्यो र एउटाले अर्काको ज्यान बचाएको थियो, त्यो कर्जा अझै बाँकी थियो र यस जन्ममा यो भूमिकाका रूपमा बदलिए। उहाँ कर्जा दिने बन्नुभयो आमा बनेर, तपाईँ कर्जा लिने बन्नुभयो सन्तान बनेर। यही कारण हो कि केही आमा बच्चाको सम्बन्ध यति मिठो हुन्छ मानव जन्मौँ पुरानो प्रेम हो, र केही सम्बन्ध सुरुदेखि नै तनावले भरिएका हुन्छन्, मानव कुनै पुरानो लडाइँ अझै चलिरहेको छ। अलि गहिराई पनि सोचौँ आफ्नो दाजुभाइ दिदीबहिनीहरूको बारेमा। के तपाईँले कहिल्यै महसुस गर्नुभएको छ कि एउटा दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँको बन्धन धेरै गहिरो छ, तर अर्कोसँग सधैँ एउटा जुन नभनिएको तनाव रहन्छ, एउटासँग राम्रो सम्बन्ध रहन्छ? वैदिक दृष्टिमा यो कुनै पर्सनालिटी क्ल्यास होइन, यो पुरानो ऋणका विभिन्न किसिमहरूको नतिजा हो। जसको साथ तपाईँको बन्धन मिठो छ, उहाँ उनीसँग सायद तपाईँको प्रेम ऋण बढी छ, र जसको साथ यहाँहरूको टकराव चलिरहन्छ, द्वन्द्व चलिरहन्छ, उहाँ अथवा चाहिँ उनीसँग सायद कुनै अधुरो गुनासो, कुनै अन्याय जुन विगतको जन्ममा भएको थियो, अब फेरि यहाँहरूको चाहिँ सामान्य आइरहेको छ ताकि त्यसलाई ठिक गर्न सकियोस् अथवा चाहिँ फेरि दोहोर्याउन सकियोस्। त्यसैले यहाँहरूले अर्को जन्मको तय पनि यसै जन्ममा गर्नुपर्दछ। यहाँहरूले जुन कर्म गर्नुहुन्छ त्यो कर्मलाई यहाँको मृत्यु सँगसँगै यहाँहरूले त्यो लिएर जानुहुन्छ, किनकि त्यो हार्ड डिस्कमा सेभ भएर बसेको हुन्छ अथवा चाहिँ भिडियो चालु छ, त्यो भिडियो छँदैछ, तर पुस मात्रै गर्नुहुन्छ। यहाँ एउटा धेरै जरुरी कुरा बुझ्नुपर्छ कि ऋण केवल नकारात्मक हुँदैन। ज्योतिष र वेदान्त दुवैले यसलाई दुई भागमा विभाजन गरेका छन्। पहिलो हो प्रिय ऋण, अर्थात् त्यो बन्धन हो प्रेम, सेवा र त्यागबाट बनेको हुन्छ र दोस्रो हो अप्रिय ऋण, अर्थात् यहाँहरूको त्यो बन्धन हो हिंसा, धोका र अन्यायबाट बनेको हुन्छ। एउटा प्रेमले भरिएको परिवार ती आत्माहरूको मिलन हो जसले विगतका जन्महरूमा एउटाले अर्कोको भलो गरेका थिए र एउटा कलहले भरिएको परिवार हो। आत्माहरूको चाहिँ यो जुन नराम्रो चलिरहेको छ त्यो चाहिँ कलहले भरिएको आत्माहरूको मिलन हो जो अझै पुरानो अन्यायको हिसाब यहाँहरूले बराबर गरिरहेका छन्। यसैले केही घर शान्तिको मन्दिर जस्तो लाग्छ भने केही घरहरू मानौ दैनिक युद्धको मैदान जस्तै लाग्छ। कसैको कुरा पनि मिल्दैन। अब कुरा गरौँ कि त्यो मानिसको बारेमा जसलाई सायद तपाईँ सबैभन्दा धेरै मन पराउनुहुन्न। त्यो सहकर्मी, त्यो नातेदार, त्यो पुरानो साथी जसको अनुहार मात्र देख्दा तपाईँको रगत उम्लिन्छ। के तपाईँले कहिल्यै सोच्नु भएको छ कि बिना कुनै ठोस कारणको यो घृणा यति गहिरो किन छ? वैदिक मनोविज्ञान भन्छ कि सबैभन्दा तीव्र भावनाहरू, चाहे त्यो प्रेम होस् या घृणा, सधैँ पुराना जन्महरूसँग जोडिएका हुन्छन्। एउटा अपरिचित मानिसले तपाईँलाई कहिल्यै त्यति सताउन सक्दैन जति त्यो मानिसले सताउँछ जसको साथ तपाईँको कुनै गहिरो अधुरो हिसाब हो। त्यो आत्माले तपाईँलाई बारम्बार तानेर तपाईँको सामने ल्याउँछ ताकि त्यो कर्जा, चाहे त्यो क्रोध होस् या क्षमा, आखिरमा यो चाहिँ पुरा गर्नै पर्छ, यो जान्नै पर्छ। परिवार केवल प्रेमको घेरा मात्रै होइन, यो एउटा धेरै सूक्ष्म जाल पनि हो। एउटा यस्तो जाल हो जसले आत्मालाई बारम्बार यसै जुन संसारमा, यसै चक्करमा, यसै चक्रमा तानिरहेर फिर्ता ल्याउँछ, ताकि हामी जब जन्माउँछौँ, मर्छौँ र जुन कर्म गरिरहेका छौँ, ताकि यो जन्मौ जन्मान्तरको यो ऋण हुने गर्दछ। तपाईँहरूको श्रीमान, तपाईँहरूको श्रीमती अथवा तपाईँका दाजुभाइ पनि यो पूर्व जन्मको कमाइद्वारा यहाँहरूले चाहिँ पाइराख्नु भएको छ। त्यसैले यहाँहरूलाई जुन कुनै क्षेत्रमा पनि पूर्व जन्मको कर्मले यहाँहरूलाई यो जन्ममा नतिजा दिइरहेको हुन्छ भन्दै आजको यो बसाइलाई मैले यहीँ बिट मार्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।